नमस्ते, हामी रन विथ रोशनी फाउन्डेसनले यो पालिदेखि चाहिँ कालिम्पोङ 10 किलोमिटर र 5 किलोमिटर रन अर्गनाइज गर्ने भएको छौँ। हामीले लास्ट इयरदेखि नै गर्ने चमर्को कसेको थियौँ, तर त्यस बेला चाहिँ स्ट्राइक भएकोले गर्दाखेरि गर्न सकेनौँ है। 16 अगस्तमा हामीले गर्ने भएको छौँ। अनि यसको मुख्य लाइक किन गरेको भन्दाखेरि चाहिँ हामीले कालिम्पोङ हाफ म्याराथन गर्दाखेरि चाहिँ 18 वर्षदेखि उँभोको नानीहरूलाई मात्रै लिन सक्छौँ है, तर 18 वर्ष नै नपुगेको नानीहरूले पनि हामीलाई धेरै रिक्वेस्ट गर्छ कि उनीहरूलाई पार्टिसिपेसन मात्र गर्नु दिनु भनेर है। तर साइन्टिफिकली हेर्दाखेरि नानीहरूको 18 वर्ष नपुगिन्जेलसम्म फुल्ली बोन्स मसलहरू डेभलप भएको हुँदैन 21 किलोमिटर जस्तो रिगरस इभेन्टमा पार्टिसिपेसन गर्नुको लागि है। अनि फेरि भएन सिनियर्सहरूले पनि अब 5 किलोमिटर 10 किलोमिटरको फन रनहरू भयो भने त हामीले पनि पार्टिसिपेसन गर्थ्यौँ भन्ने है हामीले रिक्वेस्टहरू पाइराखेको थियौँ। अनि त्यसैलाई मध्यनजर राख्दै हामीले चाहिँ यो रन अर्गनाइज गरिरहेको छौँ। अनि यसमा चाहिँ हामीले क्यास प्राइजहरू के पनि दिँदैनौँ। यसको मेन उद्देश्य चाहिँ रन विथ रोशनी फाउन्डेसनको फन्ड रेज गर्नुको लागि हो है। यो फन्ड रेजहरू भयो भने चाहिँ अब हामीले रनर्सहरूलाई मुम्बई, हैदराबाद, दिल्लीहरू, कलकत्ताहरूमा म्याराथनहरूमा लगेर जाँदाखेरि सहयोग गर्नको निम्ति हो। अनि हामीले चाहिँ अब बाहिरतिर भएको च्यारिटी रनहरूमा चाहिँ साथीहरूलाई प्लेज गरिरहेको हुन्छ है। अब मैले अब फर्स्ट टाइम 5 किलोमिटर गर्दैछु भने मेरो 5 किलोमिटर एक एक सौ, 100 रुपियाँ पर किलोमिटर प्लेज गर्दाखेरि अब एकजनाले 500 रुपियाँ दियो भने त्यसरी 10जना जस्तो आफ्नो साथीहरूलाई प्लेज गर्दाखेरि अब के भन्छ दस पाँच पाँच हजार जस्तो यसरी कलेक्सन गर्न सकिन्छ है। अनि त्यो कलेक्सन भएको फन्डले चाहिँ हाम्रो राम्रो राम्रो रनर्सहरूलाई बाहिरतिर लगेर जान सकिन्छ। अनि मुम्बई म्याराथनमा पनि च्यारिटी बिपहरू एभाइलेबल हुन्छ, जसको निम्ति चाहिँ 10,000भन्दा एबभ फन्ड रेजहरू गर्नुपर्छ एकजनाले। अनि यदि कसैले अब यहाँ कालिम्पोङ 10 किलोमिटर र 5 किलोमिटरमा चाहिँ 10,000भन्दा बेसी फन्ड रेजहरू गरिदिनेहरूलाई चाहिँ हामी मुम्बई म्याराथनको त्यो च्यारिटी बिपहरू लिनमा सहयोग गर्न सक्नेछौँ। अनि उहाँहरू गएर मुम्बईको ड्रिम रनमा पनि पार्टिसिपेसन गर्न सक्नेछन्। अनि हामीले यो रेजिस्ट्रेसन चाहिँ हामीले हाम्रो रन विथ रोशनी को फेसबुक पेजमा इभेन्टहरू क्रिएट गरिसकेको छौँ, त्यहाँबाट रेजिस्ट्रेसन फर्महरू डाउनलोड गर्न सकिन्छ। नत्र भए प्रेमिका मेडिसिन स्टोर जुन चाहिँ मा सुपर मार्केट, थाना डाँडाको सुपर मार्केटमा डाक्टर अलीको चेम्बरको छेउमा छ प्रेमिका मेडिसिन स्टोर, त्यहाँनिर पनि फर्म्सहरू एभाइलेबल छन्। अनि त्यहीँनिर गएर फर्महरू भरेर है अनि दिन सकिन्छ। अनि रेजिस्ट्रेसन फी चाहिँ स्टुडेन्ट्सहरूको निम्ति 200 छ भने अरूहरूको निम्ति चाहिँ 500 छ। अनि हामीले थुप्रै लेडिजहरू भेट्यौँ जसले चाहिँ अब रनिङ गर्ने इच्छा छ तर रोडमा कसरी निक्लेर प्र्याक्टिस गर्ने भन्ने है कतिवटा कुराहरूमा हिचकिचाइरहेको। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले girls only session on how to prepare for Kalimpong 10 kilometer and 5 kilometer भनेर चाहिँ 7 जुलाई जुन चाहिँ स्याटरडे पर्छ 2 बजेदेखि क्याफे कालिम्पोङ पारामाउन्ट स्कुलको छेउमा पनि हामीले एउटा सेसन अर्गनाइज गर्दैछौँ। अनि यहाँनिर अब हामीले थुप्रो केटी छोरी मान्छेहरू है स्पोर्ट्सहरूमा भाग लिएको देख्छौँ, फुटबल प्लेयर्सहरू पनि। अनि उनीहरूसँग बातहरू गर्दाखेरि याद पायौँ बेसिक कुरा अब स्पोर्ट्स गर्दाखेरि स्पोर्ट्स ब्राहरू युज गर्नुपर्ने छ भन्ने कुराहरू पनि अब याद नभएकोहरू हामीले पायौँ। त्यस्तो कुराहरू थुप्रैहरू छ है, के के अब लेडिजहरूले डिस्कस गर्नुपर्ने, जान्नुपर्ने, स्पोर्ट्स गर्दाखेरि याद गर्नुपर्ने कुराहरू, त्यो कुराहरू डिस्कसनको निम्ति चाहिँ हामीले गर्ल्स ओन्ली सेसन राखेको छौँ। अनि सबै लेडिजहरूसँग मैले अब मुम्बई रनर गर्ल्स भनेर एउटा ग्रुप अर्गनाइज गरेको थिएँ। त्यसमा हामीले गर्ल्स ओन्ली रन GOR भनेर हामीले रनहरू एभ्री मन्थ कोही बेला जुहु बिचमा, कोही बेला मरिन ड्राइभ्समा त्यसरी अर्गनाइज गर्थ्यौँ। त्यसमा अब 60 इयर्स पुगेको लेडिजहरू पनि थियो। उनीहरूसँग बात गर्दाखेरि irrespective of age we always feel girl deep inside भन्ने कुराहरू बुझेको थिएँ है। अनि त्यही कारण यो गर्ल्स ओन्ली सेसन हो। यो चाहिँ टिनेज गर्ल्सहरूको लागि मात्रै होइन, तर गर्ल्स अफ एनी एज है, हामी जो पनि आउन सक्छ टिचर्सहरू, हामी स्कुल स्कुलमा गएर पनि यसको निम्ति हामीले इन्भिटेसनहरू दिइराखेको छौँ। अनि यो देखि लागि take care of your body, that's the only place you have to live है। अनि हामीले यहाँनिर कालिम्पोङ इन्डिपेन्डेन्स डे एकदमै भव्य रूपमा मनाउँछौँ है, दिल्लीदेखि नेक्स्ट टु दिल्ली आउँछ भनेर भन्छ। अनि हामीले रन विथ रोशनी फाउन्डेसनमा चाहिँ हामीले के विश्वास गर्छौँ भनेदेखि लागि यदि हामीले रनिङ गरेर हुन्छ या कुनै प्रकारको स्पोर्ट्स पनि गरेर हुन्छ है, राम्रो डाइटहरूमा ध्यान दियौँ भने, नखानुपर्ने कुराहरू खायौँ न भने चाहिँ अब हामीले दबाईहरूमाथि पनि डिपेन्डेन्ट हुनु परेन, डक्टर अब कुनै कसैमाथि पनि डिपेन्डेन्ट हुनु परेन। अनि त्यो नै चाहिँ in a true sense Independence Day celebration हो है। अनि कालिम्पोङमा हामीले त्यही गुड हेल्थ प्रमोट गर्नुको लागि नै यो 5 किलोमिटर र 10 किलोमिटर गरेको छौँ। अनि आफ्नो हेल्थ राम्रो राख्दा राख्दै पनि फन्ड रेजहरू गरेर यहाँबाट राम्रो राम्रो रनर्सहरू जो बाहिरहरू हामीले सहयोग गरिरहेको छौँ उनीहरूलाई सहयोग गर्दै लग्यौँ भने।
हाम्रो गोर्खा कम्युनिटीमा हामीले देखिराखेकै हो, पोटेन्सियलहरू यति साह्रो राम्रो छ है। अनि हाम्रो रन विथ रोशनीको भिजन पनि हामीले चाहिँ ओलम्पिकसम्म हाम्रो गोर्खा रनर्सहरूलाई पुऱ्याउनु हो है। अनि त्यहाँनिर पुगेपछि हामीले इन्टरनेसनल मिडियाहरूबाट चाहिँ "We are Gorkhas, proud to be Indian" भन्ने म्यासेज स्प्रेड गर्न सक्छौँ। अनि यो भिजनहरू पुरा गर्नुको लागि चाहिँ अब यो इभेन्टहरू गर्दै गइराखेको छौँ। अनि हामी सम्पूर्ण कालिम्पोङ टाउनवासी भयो, कालिम्पोङ डिस्ट्रिक्टको वासीहरू सबैलाई नै अपिल गर्दछौँ, तपाईँहरू आएर यो इभेन्टमा पार्टिसिपेसन गरेर है हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छौँ, रिक्वेस्ट पनि गर्दछौँ। Thank you so much.